हरेक नेपालीले जान्नै पर्ने तथा लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परिक्षाको तयारी गरिरहनुभएका साथीहरूले छुटाउने नहुने संघ, प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्ध विषय लिएर आज हामी तपाईहरूसम्म उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसनमा संघ, प्रदेश र स्थानीय तहहरू बीचको अन्तरसम्बन्ध लेख्नुहोस् भन्ने प्रश्न 5 मार्क्सको अथवा 10 मार्क्सको दुईटा सोध्न सक्छ। कहिले 5 मार्क्सको सोध्छ अथवा कहिले 10 मार्क्सको सोध्छ। परीक्षामा 5 मार्क्स अथवा 10 मार्क्सको सोद्धा कसरी लेख्ने भन्ने सम्बन्धमा तपाईहरू सामु उत्कृष्ट उत्तर लिएर उपस्थित भइसकेका छौँ। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्ध भन्दा बित्तिकै तपाईहरूलाई लाग्न सक्छ यो संविधानबाट लेख्ने हो र तपाईले संविधानको किताब खोलेर हेर्नुभयो भने, नेपालको संविधान 2072 लाई खोलेर हेर्नुभयो भने नेपालको संविधान 2072 को भाग 20 मा संघ, प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्ध प्रस्तुत गरिएको छ, जसमा स्पष्ट रूपमा लेखिएको छ धारा 231 मा संघ र प्रदेश बीचको व्यवस्थापकीय अन्तरसम्बन्ध, त्यस्तै धारा 232 मा संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध, त्यस्तै धारा 233 मा प्रदेश प्रदेश बीचको सम्बन्ध, धारा 234 मा अन्तर प्रदेश परिषद, धारा 235 मा संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय, 236 मा अन्तर प्रदेश व्यापार र धारा 237 मा सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने कुरा प्रस्तुत गरिएको छ। यो संघ, प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्धको प्रश्न परीक्षामा लेख्नुहोस् भनेर आउँदाखेरि यही धारा 20 का सबै कुराहरू जस्ताको तस्तै सार्ने हो अथवा यसलाई फरक ढङ्गले पनि लेख्न मिल्छ। यो धेरैजनाको मनमा रहेको खुल्दुली पनि हो। आज हामीले सो मेटाउनका लागि यो र यो संविधानको कुराहरू जस्ताको तस्तै लेख्नलाई संविधान हाम्रो बोलीचालीको भाषाभन्दा फरक हुने हुनाले संविधानको कुरा जस्ताको तस्तै लेख्नु अथवा सम्झनु त्यो पनि हामीलाई एकदमै गाह्रो हुने गर्छ। त्यसैले हामीले सबै संविधानका विषयहरू पढ्ने गरी तर संविधानको कुरा अथवा संविधानको भाषा जस्ताको तस्तै नलेख्ने गरी उत्कृष्ट उत्तर लिएर तपाईहरूसम्म उपस्थित भइसकेका छौँ र सुरु गरौँ यसको उत्तर कसरी लेख्ने। अब संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध लेख्नुहोस्। यो खरदार, नासु, अधिकृत अथवा चौथो, पाँचौँ, छैठौँ, सातौँ लगायत सम्पूर्ण तहका सम्पूर्ण परीक्षाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो र नेपाल सङ्घीय शासन भइसकेपछि संघ, प्रदेश र स्थानीय तहहरू बीचको अन्तरसम्बन्ध हरेक कोहीले जानिराख्नुपर्ने विषय पनि हो। अब यो आयो भने कसरी लेख्ने? अब हामीले यहाँ एउटा उत्तरको मोडल तयार गरेका छौँ जुन तपाईँलाई उत्कृष्ट लाग्न सक्छ र यदि तपाईँलाई उत्कृष्ट लागेन भने के कसरी उत्कृष्ट बनाउन सकिन्छ तपाईँले सुझाव दिनुहुने नै छ। र सुरु गरौँ। सबैभन्दा पहिला भूमिका लेखौँ। संघ, प्रदेश, स्थानीय तहबीचको अन्तरसम्बन्धमा पुग्नुभन्दा पहिला थोरै 2-3 लाइन भूमिका लेखौँ, जसमा हामी यसरी लेख्न सक्छौँ। सङ्घीय शासन प्रणाली अवलम्बन गरेको नेपालको संविधान 2072 अनुसार नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहेको छ। संघ, प्रदेश र स्थानीय तहहरूबीच राज्य शक्तिको प्रयोग सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा सञ्चालनमा रहेको छ। संघ, प्रदेश र स्थानीय तहबीच रहेको बहुआयामिक अन्तरसम्बन्धलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ र जसलाई हामीले यो त भयो भूमिका, अझै हामी विषयवस्तुमा प्रवेश गरेका छैनौँ। अब विषयवस्तुमा प्रवेश गर्छौँ। हामीले यहाँ संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध, बहुआयामिक अन्तरसम्बन्ध, धेरै किसिमका धेरै आयामबाट अन्तरसम्बन्ध रहेको छ, जसलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर सर्टकट गर्यौँ, जसमा राजनैतिक अन्तरसम्बन्ध, आर्थिक अन्तरसम्बन्ध र प्रशासनिक अन्तरसम्बन्ध गरी 3 किसिमका अन्तरसम्बन्धका कुरा गऱ्यौँ। अब हामीले परीक्षामा आयो भने लेख्ने यही हो, राजनीतिक अन्तरसम्बन्ध, आर्थिक अन्तरसम्बन्ध र प्रशासनिक अन्तरसम्बन्ध। यदि 5 मार्क्सको क्वेसनमा सोध्यो भने राजनीतिक अन्तरसम्बन्धमा 2-3 लाइन लेख्नुहोस्, आर्थिक अन्तरसम्बन्धमा 3-4 लाइन लेख्नुहोस्, प्रशासनिक अन्तरसम्बन्धमा 3-4 लाइन लेख्नुहोस्, 5 मार्क्सको लागि पुग्छ। त्यस्तै 10 मार्क्सकोमा सोध्यो भने राजनीतिक अन्तरसम्बन्धमा अलि बढी लेख्नुहोस्, आर्थिक अन्तरसम्बन्धमा अलि बढी बढी बुँदाहरू राख्नुहोस् र प्रशासनिक अन्तरसम्बन्धमा अलि धेरै बुँदाहरू राख्नुहोस्, जसले गर्दा 10 मार्क्सको भारलाई पुग्छ। अब सुरु गरौँ राजनैतिक अन्तरसम्बन्धबाट। राजनैतिक अन्तरसम्बन्ध के के छ हेरौँ। सबैभन्दा पहिलो रहेको छ संघ, प्रदेश र स्थानीय तहले संविधानको अनुसूची 5, 6, 7, 8, 9 बमोजिम एकल र साझा अधिकारको प्रयोग गर्न पाउनेछन्। अब त्यहाँ 5, 6, 7, 8, 9 मा के के छ भन्ने पनि लाग्ला तपाईँलाई। नेपालको संविधानको अनुसूची 5 मा संघको अधिकारको सूची, 6 मा प्रदेशको अधिकारको सूची, त्यस्तै 7 मा संघ र प्रदेशको अधिकारको सूची, 8 मा स्थानीय तहको अधिकारको सूची र 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीहरू रहेका छन्। जसमा संघ, प्रदेश र स्थानीय तहले संविधानको अनुसूची 5, 6, 7, 8, 9 बमोजिम एकल तथा साझा अधिकारको प्रयोग गर्ने, यो राजनैतिक अन्तरसम्बन्ध हो। अन्तरसम्बन्ध भनेको संघको प्रदेशमा के सम्बन्ध छ, प्रदेशको स्थानीय तहमा के सम्बन्ध छ अथवा संघ, प्रदेश र स्थानीय तहको एक आपसमा के सम्बन्ध छ त्यो नै हामीले खोजेर लेख्ने हो। त्यस्तै अर्को छ कानुन निर्माण गर्दा प्रदेशले संघसँग र स्थानीय तहले संघ र प्रदेशसँग नबाजिने गरी कानुन निर्माण गर्नुपर्नेछ। सबैभन्दा पहिला संघले कानुन निर्माण गर्छ, संघीय कानुन निर्माण गरिसकेपछि प्रदेशले कानुन निर्माण गर्छ, प्रदेशले कानुन निर्माण गर्दाखेरि संघको कानुनसँग नबाजिने गरी कानुन निर्माण गर्नुपर्छ। त्यस्तै स्थानीय तहले कानुन निर्माण गर्दा संघ र प्रदेशसँग नबाजिने गरी कानुन निर्माण गर्नुपर्छ। त्यसैले यहाँ अन्तरसम्बन्ध रह्यो। जस्तो प्रदेशले सिधै कानुन निर्माण गर्न पाएन, संघसँग समन्वय गर्नुपर्यो।
जसले गर्दा संघ र प्रदेशको अन्तरसम्बन्ध रह्यो भने स्थानीय तहले कानुन निर्माण गर्दा संघ र प्रदेशसँग समन्वय गरेर मात्रै अथवा संघ र प्रदेशले निकालिसकेका अथवा बनाइसकेका कानुनसँग नबाजिने गरी कानुन निर्माण गर्नुपर्ने भएकाले संघ, प्रदेश र स्थानीय तहहरूबीच यहाँ पनि अन्तरसम्बन्ध रह्यो। त्यस्तै अर्को विषय रहेको छ नेपाल सरकारले राष्ट्रिय महत्त्वको विषयमा र प्रदेशहरूबीच समन्वय गर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई निर्देशन दिन सक्नेछ। एउटा राष्ट्रिय महत्त्वको विषयमा अनि प्रदेशहरूबीच समन्वय गर्ने विषयमा सङ्घले प्रदेशलाई नियन्त्रण दिने हुनाले यहाँ संघ र प्रदेशबीच राजनैतिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै अर्को रहेको छ राष्ट्रिय सभाको निर्वाचक मण्डलमा। राष्ट्रिय सभाको निर्वाचक मण्डलमा स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यहरू रहन्छन्। राष्ट्रिय सभा सङ्घको भयो, त्यसमा स्थानीय तहका प्रमुख, उपप्रमुख पनि रहने र प्रदेश सभाका सदस्यहरू पनि रहने, तिनी सबै मिलेर राष्ट्रिय सभाको निर्वाचन गर्ने अथवा निर्वाचक मण्डलमा रहने हुनाले यहाँ पनि संघ, प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्ध देखियो। त्यस्तै अर्को रहेको छ संघ र प्रदेश तथा प्रदेश प्रदेश बीचको विवाद समाधान गर्न प्रधानमन्त्री तथा सङ्घीय मन्त्रीहरू र मुख्यमन्त्री समावेश अन्तर प्रदेश परिषदको व्यवस्था रहने। संघ र प्रदेश तथा प्रदेश प्रदेश बीचको यदि संघ र प्रदेश बीचमा कुनै केही विषयमा बेमेल भयो अथवा विवाद उत्पन्न भयो अथवा प्रदेश प्रदेश बीचमा कुनै विषयमा विवाद उत्पन्न भयो भने सो सम्बन्धी समस्या समाधान गर्नका लागि सङ्घका मन्त्री तथा मुख्यमन्त्रीहरू समावेश हुने अन्तर प्रदेश परिषदको व्यवस्था रहेको छ, जसले गर्दा यो अन्तर प्रदेश परिषदको व्यवस्था, अन्तर प्रदेश परिषद एउटा सङ्घका व्यक्तिहरू रहने अन्तर प्रदेश परिषदमा प्रधानमन्त्री रहने सङ्घीय भयो, अनि सङ्घीय मन्त्रीहरू रहने, मुख्यमन्त्रीहरू रहने, त्यस्तो अन्तर प्रदेश परिषदले फेरि प्रदेश प्रदेश बीचको विवाद समाधान गर्ने, साथै सङ्घ र प्रदेश बीचको विवाद पनि समाधान गर्ने भएकाले यहाँ पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच राजनैतिक अन्तरसम्बन्ध देखियो। त्यस्तै अर्को पोइन्ट रहेको छ यदि प्रदेश विघटन भएमा सङ्घीय शासन लागू हुन्छ। यदि कुनै एउटा प्रदेश अथवा नेपालका सबै प्रदेशहरू विघटन भयो भने सङ्घीय शासन लागू हुन्छ, जसले गर्दा प्रदेश र सङ्घबीच राजनैतिक अन्तरसम्बन्ध देखियो। त्यस्तै अर्को रहेको छ प्रदेश तथा गाउँपालिका। प्रदेश तथा गाउँपालिका भनेको प्रदेश र स्थानीय तह भयो। प्रदेश तथा गाउँपालिका वा नगरपालिका बीच कुनै विवाद भएमा प्रदेश सभाले निर्णय गर्ने। गाउँपालिका अथवा नगरपालिका अथवा प्रदेश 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 बीच, प्रदेश र गाउँपालिका बीच पनि हुन सक्यो, प्रदेश र नगरपालिका बीच पनि हुन सक्यो, प्रदेश र स्थानीय तह बीच अथवा स्थानीय तह र स्थानीय तह बीच, गाउँपालिका गाउँपालिका अथवा नगरपालिका नगरपालिका बीचमा भएको विवादहरू प्रदेश सभाले निर्णय गर्छ, जसले गर्दा यहाँ प्रदेश र स्थानीय तह बीच राजनैतिक अन्तरसम्बन्ध देखियो। त्यस्तै अब हेरौँ आर्थिक अन्तरसम्बन्ध। अब राजनैतिक अन्तरसम्बन्धमा हामीले के के हेऱ्यौँ? एउटा संविधानको अनुसूची 5, 6, 7 र 9 बमोजिम एकल र साझा अधिकारको प्रयोग। त्यस्तै कानुन निर्माण गर्दा सङ्घले प्रदेश, स्थानीय तहले निर्माण गर्दा प्रदेश र सङ्घसँग नबाजिने, त्यस्तै प्रदेशले निर्माण गर्दा सङ्घसँग नबाजिने। त्यस्तै अर्को टपिक हेऱ्यौँ राष्ट्रिय महत्त्वको विषयमा र प्रदेशबीच समन्वय गर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई सङ्घले निर्देशन दिन सक्ने अर्को सम्बन्धको कुरा भयो। अनि अर्को सम्बन्ध भनेको राष्ट्रिय सभाको निर्वाचक मण्डलमा स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सभासदहरू, प्रदेश सभाका सदस्यहरू रहने यो अर्को सम्बन्ध भयो। त्यस्तै संघ र प्रदेश तथा प्रदेश प्रदेश बीचको विवाद समाधान गर्न प्रधानमन्त्री तथा सङ्घीय मन्त्री र मुख्यमन्त्री समावेश अन्तर प्रदेश परिषदको व्यवस्था भयो। यहाँ पनि प्रदेश र सङ्घबीचको अन्तरसम्बन्ध रह्यो। त्यस्तै प्रदेश विघटन भएमा, यदि प्रदेश विघटन भयो भने त्यो ठाउँमा सङ्घीय शासन लागू हुने, सङ्घ र प्रदेशबीचको अन्तरसम्बन्ध भयो। गाउँपालिका तथा गाउँपालिका, नगरपालिका तथा नगरपालिका तथा प्रदेश तथा स्थानीय तह, प्रदेशसँग गाउँपालिका अथवा नगरपालिका बीचको विवाद भयो भने अथवा नगरपालिका र गाउँपालिकाको बीचमा विवाद भयो भने, सर्टकटमा स्थानीय तह र स्थानीय तहको अथवा स्थानीय तह र प्रदेश बीचको विवाद भयो भने प्रदेश सभाले निर्णय गर्ने भएकाले यहाँ पनि प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध देखियो, जसलाई हामी राजनैतिक अन्तरसम्बन्ध भन्यौँ। राजनैतिक अन्तरसम्बन्धमा हामीले 7वटा बुँदा प्रस्तुत गऱ्यौँ। त्यस्तै अब हेरौँ आर्थिक सम्बन्ध अथवा अर्थको मामलामा आर्थिक कारोबारसँग सम्बन्धित के के, आर्थिक कारोबारसँग सम्बन्धित कुन कुन विषयमा अथवा के कस्ता अन्तरसम्बन्धहरू रहेका छन्। सबैभन्दा पहिलो आर्थिक अन्तरसम्बन्धहरू संघ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको क्षेत्रमा कर लगाउन र राजस्व उठाउन सक्नेछ। त्यस्तै नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहहरूबीच न्यायोचित वितरणको व्यवस्था छ। नेपाल सरकारले सङ्कलन गरेको जुन राजस्व छ त्यसलाई निश्चित नियमको आधारमा संघ, प्रदेश र स्थानीय तहहरूबीच न्यायोचित वितरण हुन्छ, जसमा पनि आर्थिक सम्बन्ध कायम रह्यो। एउटाले सङ्कलन गरेको राजस्व तीन तहबीच, संघ, प्रदेश र स्थानीय तहबीच न्यायोचित वितरण हुन्छ, जहाँ आर्थिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा संघ, प्रदेश र स्थानीय तहहरू बीचको राजस्वको बाँडफाँड हुन्छ, यहाँ पनि आर्थिक अन्तरसम्बन्ध रह्यो।
त्यस्तै नेपाल सरकार प्रदेश र स्थानीय तहहरूबीच अन्तर सरकारी वित्तीय व्यवस्थापनको विषयमा आवश्यक परामर्श तथा समन्वय गरी अन्तर सरकारी वित्त परिषद रहन्छ। त्यस्तै संघले प्रदेश तथा स्थानीय तहलाई साथै प्रदेशले स्थानीय तहलाई निम्न बमोजिमको अनुदानहरू उपलब्ध गराउन सक्नेछ। संघले प्रदेश तथा स्थानीयलाई, प्रदेशले स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान गरी यस्ता चार किसिमका अनुदानहरू दिन्छ, जसले गर्दा पनि संघ, प्रदेश र स्थानीय तहबीच आर्थिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा प्रदेश कानुनले तोके बमोजिम हुनेछ। स्थानीय तहको सेवा पदाधिकारी हो, स्थानीय तहको पदाधिकारीलाई दिने सेवा सुविधा हो। सेवा सुविधा भन्दा बित्तिकै आर्थिक कारोबारसँग सम्बन्धित भइहाल्यो। त्यो आर्थिक क्रियाकलापसँग सम्बन्धित सेवा सुविधाहरू प्रदेश कानुनले तोक्नेछ। स्थानीय तहका पदाधिकारीको स्थानीय तहले नतोकेर प्रदेश कानुनले तोक्ने भएकाले यहाँ पनि स्थानीय तह र प्रदेशबीच आर्थिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै प्रदेश र स्थानीय तहले लिने आन्तरिक ऋणको सिफारिस सङ्घीय सरकारले निर्धारण गरे बमोजिम हुनेछ। प्रदेशले आन्तरिक ऋण लिने अथवा स्थानीय तहले आन्तरिक ऋण लिने, ऋण लिने प्रदेश तथा स्थानीय तहले तर सङ्घीय सरकारले निर्धारण गरे बमोजिम मात्रै लिन पाउँछन्, जसले गर्दा यो ऋण लिने कार्यमा पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच आर्थिक अन्तरसम्बन्ध देखियो। त्यस्तै अब हेरौँ प्रशासनिक अन्तरसम्बन्ध, अर्थात् प्रशासनमा के अन्तरसम्बन्ध रहन्छ हेरौँ। प्रशासनिक अन्तरसम्बन्धमा रहेको छ सरकारी सेवामा रहेका कर्मचारी संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरिएका। कर्मचारी समायोजन ऐन 2074 को व्यवस्था गरेर सरकारी सेवामा रहेका कर्मचारीहरूलाई संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरियो, जसमा प्रशासनिक अन्तरसम्बन्ध रह्यो। अर्थात् संघको प्रशासन चलाइरहेका मान्छेहरू, चलाइरहेका कर्मचारीहरू संघ, प्रदेश र स्थानीय तहमा गएर प्रदेशको प्रशासन र स्थानीय तहका प्रशासनहरू पनि चलाउने भएकाले यहाँ प्रशासनिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै कर्मचारी समायोजन ऐन बमोजिम स्थानीय तह र प्रदेशमा समायोजन भएका कर्मचारीहरू सङ्घमा आउन सक्ने। अहिले कर्मचारी समायोजन ऐनले स्थानीय तह तथा प्रदेश रोजेर गएका कर्मचारीहरू पनि पछि पुनः फेरि सङ्घमा आउने व्यवस्थाले गर्दा पनि यहाँ पनि प्रशासनिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै सङ्घका कर्मचारीहरू प्रदेश तथा स्थानीय तहमा जान पाउने। सङ्घका कर्मचारीहरू प्रदेश तथा स्थानीय तहमा विभिन्न पदहरूमा जहाँ सङ्घीय कर्मचारीहरू आवश्यक पर्ने भनेको छ अथवा अन्य विभिन्न व्यवस्थाहरू रहेको क्षेत्रमा जान पाउने भएकाले यहाँ पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रशासनिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै अर्को छ प्रदेशमा प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पनि सङ्घबाट आउने र प्रदेशको प्रदेश सचिव पनि सङ्घबाट आउने भएकाले प्रदेशमा प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट सङ्घीय निजामती कर्मचारी रहने भएकाले सङ्घ, प्रदेश र स्थानीय तहहरू बीच पनि प्रशासनिक अन्तरसम्बन्ध रहन्छ। त्यस्तै प्रदेश र स्थानीय तहमा नियुक्त कर्मचारीहरूलाई सङ्घीय स्रोतबाट तलब भत्ताको सुनिश्चितता रहन्छ। प्रदेश तथा स्थानीय तहमा नियुक्त कर्मचारीलाई सङ्घीय स्रोतबाट अथवा प्रदेश र स्थानीय तह र सङ्घबाट यही अन्तरसम्बन्ध रह्यो। प्रदेश र स्थानीय तहमा नियुक्त हुने कर्मचारी हो, तर सङ्घीय स्रोतबाट तलब भत्ताको सुनिश्चितता हुन्छ, जसले गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबीच यहाँ पनि अन्तरसम्बन्ध रह्यो। त्यस्तै प्रदेशभित्रका स्थानीय तहका कर्मचारीहरूको सरुवा सम्बन्धित तहको सिफारिसमा प्रदेश सरकारले गर्ने। प्रदेशभित्र रहेका एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा कोही कर्मचारीहरू सरुवा हुन चाह्यो भने तिनीहरूको सिफारिस दुईटा स्थानीय तहको सहमतिमा प्रदेश सरकारले गर्नेछ, जसले गर्दा प्रदेश र स्थानीय तह बीचको प्रशासनिक अन्तरसम्बन्ध रह्यो। त्यस्तै नेपाल सरकारले स्थानीय तहबाटै तलब खाने गरी काजमा खटाउन सक्ने। नेपाल सरकारले आफ्ना कर्मचारीहरूलाई, नेपाल सरकारका कर्मचारीहरू अर्थात् सङ्घीय कर्मचारीहरूलाई स्थानीय तहबाटै तलब खाने गरी काजमा खटाउन सक्नेछ। यिनीहरूले स्थानीय काम कर्मचारी हुन् सङ्घका, यिनीहरूले काम गर्नेछन् स्थानीय तहमा र स्थानीय तहबाटै तलब भत्ता खाने हुँदा यहाँ पनि सङ्घ र स्थानीय तहबीच अन्तरसम्बन्ध रह्यो। त्यस्तै गाउँपालिका र नगरपालिकामा कर्मचारी र कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने। गाउँपालिका र नगरपालिका अर्थात् स्थानीय तहका कर्मचारी र स्थानीय तहका कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने, अर्थात् प्रदेशको कानुनले गर्ने भएकाले यहाँ पनि प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध रह्यो। अब हामी यसलाई सर्टकटमा हेर्छौँ। सबैभन्दा पहिला हामी के भन्यौँ भने संघ, प्रदेश र स्थानीय तहको अन्तरसम्बन्ध लेख्दा हामीले तीन खण्डमा अन्तरसम्बन्ध लेख्छौँ भन्यौँ। सबैभन्दा पहिला राजनैतिक अन्तरसम्बन्ध, त्यसपछि आर्थिक अन्तरसम्बन्ध, त्यसपछि प्रशासनिक अन्तरसम्बन्ध। अनि अब यसलाई सर्टकटमा हेर्नु पर्दाखेरि राजनैतिक अन्तरसम्बन्धमा हामी के के लेख्छौँ? संघ, प्रदेश र स्थानीय तहबीच संविधानको अनुसूची 5, 6, 7, 8, 9 बमोजिम एकल र साझा अधिकारको प्रयोग, कानुन निर्माण गर्दा प्रदेशले सँगसँग र स्थानीय तहले सङ्घ र प्रदेशसँग नबाजिने गरी कानुन निर्माण, त्यस्तै राष्ट्रिय महत्त्वको विषयमा प्रदेशहरूबीच समन्वय गर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई सङ्घले निर्देशन दिने, त्यस्तै राष्ट्रिय सभाको निर्वाचक मण्डलमा स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यहरू रहने, त्यस्तै संघ र प्रदेश तथा प्रदेश प्रदेश बीचको विवाद समाधान गर्न प्रधानमन्त्री तथा संघीय मन्त्री र मुख्यमन्त्री समावेश अन्तरप्रदेश परिषदको व्यवस्था। त्यस्तै प्रदेश विघटन भएमा संघीय शासन लागू हुने। त्यस्तै प्रदेश तथा गाउँपालिका वा नगरपालिका बीच विवाद भएमा प्रदेश सभाले निर्णय गर्ने। त्यस्तै आर्थिक अन्तरसम्बन्धमा हेरौँ, संघ प्रदेश स्थानीय तहले आफ्नो अधिकारको क्षेत्रमा कर लगाउन राजस्व उठाउन सक्ने। नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ प्रदेश स्थानीय तहबीच न्यायोचित वितरणको व्यवस्था मिलाउने। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा संघ प्रदेश स्थानीय तहबीच राजस्व बाँडफाँड हुने। त्यस्तै नेपाल सरकार प्रदेश र स्थानीय तहबीच अन्तर सरकारी वित्तीय व्यवस्थापनको विषयमा आवश्यक परामर्श तथा समन्वय गरी अन्तर सरकारी वित्त परिषद रहने। सङ्घले प्रदेश तथा स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई निम्न बमोजिम अनुदान उपलब्ध गराउने, जसमा वित्तीय समानीकरण, सशर्त, समपूरक र विशेष। त्यस्तै स्थानीय तहका पदाधिकारीको सेवा सुविधा प्रदेश कानुनले तोके बमोजिम हुने। प्रदेश र स्थानीय तहले लिने आन्तरिक ऋणको सिफारिस सङ्घीय सरकारले निर्धारण गरे बमोजिम हुने। त्यस्तै प्रशासनिक अन्तरसम्बन्धमा हेऱ्यौँ, सरकारी सेवामा रहेका कर्मचारी संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारी समायोजन ऐन बमोजिम स्थानीय तह र प्रदेशमा समायोजन भएका कर्मचारी सङ्घमा आउन सक्ने। त्यस्तै सङ्घका कर्मचारी प्रदेश तथा स्थानीय तहमा जान सक्ने। त्यस्तै प्रदेशमा प्रदेश सचिव र सङ्घमा प्रमुख प्रशासनिक अधिकृत सङ्घीय निजामती कर्मचारी रहने। त्यस्तै प्रदेश र स्थानीय तहमा नियुक्त कर्मचारीलाई सङ्घीय स्रोतबाट तलब भत्ताको सुनिश्चितता रहने। त्यस्तै प्रदेशभित्रका स्थानीय तहलाई कर्मचारीको सरुवा सम्बन्धित तहको सिफारिसमा प्रदेश सरकारले गर्ने। त्यस्तै नेपाल सरकारले स्थानीय तहबाटै तलब खाने गरी काजमा खटाउन सक्ने। गाउँपालिका र नगरपालिकामा कर्मचारी र कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने। आज हामीले यस भिडियोमा संघ, प्रदेश र स्थानीय तहको अन्तरसम्बन्धलाई परीक्षामा लेख्ने बेसमा अर्थात् परीक्षा फर्म्याटमा, इक्जाम फर्म्याटमा प्रस्तुत गऱ्यौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया राम्रो लाग्यो भनेर कमेन्टमा लेखिदिनु होला। साथै राम्रो लागेन भने यसलाई के कसरी उत्कृष्ट बनाउन सकिन्छ आफ्नो सुझाव कमेन्टमा लेखिदिनु होला। साथै आगामी दिनमा यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईहरू जस्तै अन्य परीक्षाको तयारी गरिरहनु भएको साथीहरूमाझ पुर्याउनका लागि सेयर गरिदिनु होला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।